तर एउटा पार्टीको अथवा देशको पहिलो ठुलो पार्टीको महामन्त्री जसको लगभग 2/3 सरकार छ, उसको एउटा प्रमुख दायित्व भनेको के हो भने त्यो सरकार र त्यो पार्टी बीच सेतुको रूपमा काम गर्ने, जसले गर्दा ती दुई प्रमुख पक्षहरू एकअर्काका परिपूरकका रूपमा काम गर्न सकुन्, त्यसमा म अवश्य पनि काम गर्नेछु।
मेरो एउटा अन्तिम प्रश्न, निर्वाचन सम्पन्न त भयो, तर वरिष्ठ नेता बालेन्द्र शाह बालेन नै निर्वाचनमा नहोमिँदै गर्दा हामीलाई अलिकति प्रश्न गर्नुपर्ने सन्दर्भ पनि बन्यो र साथसाथै केही शीर्षस्थ नेताहरू अमरेश कुमार सिंह लगायतका नेताहरूले निर्वाचन त टाढाको कुरा हो, महाधिवेशनै बहिष्कार गरेको जस्तो पनि देखियो।
बसेर जानु यहाँबाट, बसेर उताबाट जानु।
त्यस अर्थमा यसलाई अब कसरी चिर्न सकिन्छ? वरिष्ठ नेताज्यू किन निर्वाचनमा उपस्थित हुन सक्नु भएन र अमरेश सिंह लगायतका नेताहरूले किन महाधिवेशनमा उपस्थिति नै जनाउनु भएन?
होइन, पहिलो कुरा त सम्माननीय प्रधानमन्त्रीज्यू लगभग 3 दिनसम्म चितवनमै हुनुहुन्थ्यो। त्यो एउटा यस्तो अवस्था थियो जुन दिन त्यो पहिलो अझ लास्टको दोस्रो दुई दिन त यो देशको सरकार, यो देशको लगभग 2/3 सांसदहरू नै सिंहदरबारको परिप्रेक्ष्य छोडेर चितवनमै आइसकेको अवस्था थियो। वरिष्ठ नेताज्यूलाई पार्टीप्रतिको माया हुन्थेन भने 3 दिनसम्म चितवनमा आएर यो इभेन्टलाई सही दिशामा लैजाने अथवा आफ्नो प्रेजेन्सले चाहिँ सबैजनालाई मोटिभेट गर्ने काम पक्कै पनि गर्नुहुन्थेन। सो हामीले कहिलेकाहीँ एउटा प्रधानमन्त्रीलाई 24 घन्टा पार्टीको गतिविधिमै जोडिनुपर्छ भन्ने खालको भाष्य पनि बनाउन खोज्छौँ। मलाई लाग्छ उहाँले आफ्नो जिम्मेवारी यो महाधिवेशन सम्बन्धमा आफ्नो जिम्मेवारी एकदमै गजब तरिकाले पुरा गर्नुभएको छ र विधानले अहिले त मैले उहाँलाई वरिष्ठ नेता भन्न पनि नमिल्ला, किनकि नयाँ विधानले जुन वरिष्ठ नेताको परिकल्पना गरेको छ, पार्टी सभापतिले त्यसलाई मनोनित गरेर केन्द्रीय समितिमा चाहिँ जानकारी दिने जुन प्रक्रिया त्यो पनि चाँडै सुरु होला। सो प्रधानमन्त्रीज्यूको चाहिँ आफ्नो पार्टीप्रतिको लगावप्रति कसैले पनि शङ्का नगरिदिन आग्रह गर्दछु, पहिलो पार्ट। र दोस्रो पार्ट भनेको केही व्यक्तिहरू, हजुरहरूले अमरेश सिंहजीको नाम लिनुभयो, अन्य केही व्यक्तिहरू पनि विशेष कारणले यहाँ आउन नपाएको अवस्था भन्ने मैले बुझेको छु।
लगायत अन्य।
उहाँसँग मेरो प्रत्यक्ष गफ ठ्याक्कै नभइसकेका कारणले त्यो डिटेलिङ मलाई थाहा छैन, तर कुनै एउटा बिग इभेन्टमा केही व्यक्तिहरू मिसिङ हुनु भने चाहिँ त्यसलाई फेरि सामान्य स्वाभाविक रूपमा पनि हामीले लिनुपर्छ।
तपाईँ।